तपाईलाई के लाग्छ, आजको लोकतान्त्रिक नेपालमा सबैभन्दा महँगो र जोखिमपूर्ण चिज के हो? भ्रष्टाचार होइन, महँगी त्यो पनि होइन। आजको नेपालमा सबैभन्दा महँगो र जोखिमपूर्ण चिज हो एउटा प्रश्न। अझ त्यसमा पनि यदि त्यो प्रश्न परिवर्तनका संवाहक भनिएका नयाँ मन्त्रीहरूतर्फ तेर्सिएको छ भने त्यसको मूल्य तपाईले हिरासतको चिसो कोठामा चुकाउनु पर्ने हुन सक्छ। हो, कुरा जनकपुरका स्वास्थ्यकर्मी नवेश अधिकारीको। उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। तर उनको अपराध के त? उनले सामाजिक सञ्जालमा स्वास्थ्यमन्त्री निशा मेहताको तस्बिरमा रातो क्रस राखेर माफिया मन्त्री भन्दै राजीनामा मागेका थिए। गरिबका लागि अस्पतालमा 10% बेड सुरक्षित खोइ भनी प्रश्न गरेका थिए अनि स्वास्थ्यकर्मीमाथि हुने श्रम शोषणको अन्त्य गर्न स्वास्थ्य मन्त्रीलाई सामाजिक सञ्जाल मार्फत घचघच्याएका थिए। उनले एचए तथा अन्य स्वास्थ्य प्राविधिकलाई दरबन्दीमा नसमेटिएको भन्दै सामाजिक सञ्जालमा आवाज उठाएका थिए, सामूहिक आन्दोलनको आह्वान गरेका थिए। तर विडम्बना, मन्त्रीज्यूले न त बेड उपलब्ध गराउन सक्नुभयो न त नवेशका मागहरूलाई नै सम्बोधन गर्ने प्रयास गर्नुभयो। तर प्रश्न सोध्ने र विरोध गर्ने नागरिकलाई भने तुरुन्तै प्रहरीले हिरासतको बेडको व्यवस्था गरिदिए। अब यो मन्त्रीको आदेशमा भयो कि प्रहरीले अरू नै कुनै जाहेरी या अपराधको आधारमा पक्राउ गर्यो, यो त प्रहरीलाई नै थाहा होला। तर बिना कुनै पक्राउ पुर्जी सोमबार साँझ 7:30 बजे नवेशलाई नियन्त्रणमा लिइएको जनकपुरका स्थानीय तथा नवेशका सहकर्मीहरूको आरोप छ। स्वास्थ्यकर्मीहरूको भनाइ अनुसार नवेशको फेसबुक पोस्टका आधारमा साइबर ब्युरोमा उजुरी परेको हुन सक्ने र त्यसपछि उनलाई पक्राउ गरिएको हुन सक्ने आशंका गरिएको छ। इतिहासको पाना धेरै पुरानो पल्टाउनै पर्दैन, जम्मा 2-3 वर्ष अघिको कुरा हो। यही देशको सडकमा केही नयाँ अनुहारहरू पुराना नेताहरूलाई भ्रष्टाचारी, नालायक र माफिया भन्दै गर्जिरहेका थिए। उनीहरू भन्थे, थिति बिगार्नेहरूलाई औँला ठड्याउनुपर्छ, राजीनामा माग्नुपर्छ। जनताले पत्याए पनि। त्यही आलोचना, त्यही प्रश्न र त्यही आक्रोशको जगमा उभरिएर आज राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको सिंहदरबारमा विराजमान छ। तर सत्ता कस्तो अचम्मको अचुक औषधि हो, कुर्सीमा बस्न नपाउँदै पुराना सबै रोगहरू सर्ने। हिजो आफैले स्थापित गरेको प्रश्न गर्ने अधिकार आज आफ्नै मन्त्री विरुद्ध प्रयोग हुँदा कसरी साइबर अपराध बन्न पुग्यो मन्त्रीज्यू? तपाईहरूले पुरानो पुस्तालाई गाली गर्दा त्यो अभिव्यक्ति स्वतन्त्रता र नागरिक जागरण हुने, तर एउटा आफ्नो अधिकार खोजिरहेको हेल्थ असिस्टेन्टले तपाईँको काममा खोट देखाउँदा त्यो अपराध हुने। यो कस्तो खाले नयाँ नेपालको थिति हो? के रास्वपाको घन्टी अब केवल सत्ताको भजन बजाउन मात्र योग्य भएको हो कि नागरिकले प्रश्न गर्दा घन्टीको आवाज निकै कानै खाने गरी गुन्जिन थाल्यो? हामी मन्त्रीज्यूको तस्बिरमा रातो मसीले क्रस गर्नु वा कडा शब्द बोल्नुलाई पूर्ण शिष्टता भन्दैनौँ, तर लोकतन्त्रमा असन्तुष्ट नागरिकले फुलमाला बोकेर आलोचना पनि गर्दैन। जनता आक्रोशित हुँदा शब्दहरू तिखा हुन्छन्, गाली जस्ता सुनिन्छन्। तर के लोकतन्त्रमा मन्त्रीको राजीनामा माग्नु वा उनलाई असक्षम भन्नु जेल जानुको कारण बन्न सक्छ? यदि आलोचना र राजीनामाको मागकै भरमा नागरिकलाई थुन्ने हो भने हिजो संसदमा र सडकमा पुराना नेताहरूको राजीनामा माग्ने रास्वपाका आधाभन्दा बढी नेताहरू आज कहाँ हुनुपर्थ्यो? पक्राउ पुर्जी समेत नदिई रातारात समात्नुले के देखाउँछ? के सरकार अब आलोचना सुन्नै नसक्ने गरी कमजोर भइसकेको हो? कि नयाँ मन्त्रीहरूमा पनि पुरानै शासकीय अहङ्कारको भूत सवार भएको हो? प्रश्न सोद्धा, फेसबुकमा स्ट्याटस लेख्दा साइबर ब्युरो सक्रिय भइहाल्ने, सरकारप्रति थोरै कडा शब्द प्रयोग गर्दा थुनी नै पर्ने। यो असहिष्णुताको रोग केवल स्वास्थ्य मन्त्रालयमा मात्र सीमित छैन। केही समय अगाडि प्रधानमन्त्री बालेन्द्र शाह र अन्य नेताहरूलाई युट्युब मार्फत गालीगलौज गरेको आरोपमा पाँचथरका रोशन पोखरेललाई पनि यसै गरी साइबर ब्युरोकै आदेशमा समातियो। 10 दिनको म्याद थपियो। चौतर्फी आलोचना र सामाजिक सञ्जालमा बालेन शाहमाथि प्रश्न उठेपछि अन्तत उनलाई आवश्यक परेको बेला उपस्थित हुने गरी आफन्तको जिम्मा लगाएर रिहा त गरियो। तर अहिले फेरि उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको भन्ने समाचार बाहिरिएको छ। यहाँ मुख्य मुद्दा नवेश र रोशन पक्राउ पर्नु, छुट्नु वा कारागार चलान हुनु होइन। मुख्य मुद्दा नजिरको हो। के आलोचनाबाटै जन्मिएको रास्वपा सरकारले आलोचना सुन्नै नसक्ने भएको हो? कानुनी संयन्त्रका पछिल्ला गतिविधिले जनताले प्रश्न वा विरोध गर्नै नहुने भन्ने नजिर स्थापना गर्न खोजेको हो कि भन्ने आभास भएको छ। हो, सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरिनु हुँदैन, कसैको मानहानि गरिनु हुँदैन, तर प्रश्न गरेकै आधारमा, राजीनामा मागेकै आधारमा कुनै नागरिकलाई यसरी पक्राउ गरिनु, जेल चलान गरिनुले सरकारप्रति गलत नजिर स्थापना गर्न सक्छ। सरकार यसप्रति पनि गम्भीर हुन आवश्यक छ, किनभने इतिहास साक्षी छ।
जब जब सत्तामा बसेकाहरूले भुइँ मान्छेको आवाज दबाउने कोसिस गर्छन्, तब तब त्यो आवाज झनै बुलन्द बनेर सत्ताको कुर्सीका सबै खुट्टा भाँचिदिनेछन्। र यो इतिहास धेरै पुरानो पनि छैन। जेनजी आन्दोलनको जन्म पनि सत्ताले जनताको आवाज दबाउन खोजेकै भरमा भएको कुरा न त जनताले बिर्सेका छन्, न त रास्वपा सरकारले नै बिर्सन पाउनेछ। त्यसैले मन्त्री र नेताज्यूहरू हेक्का राख्नुहोस्। जुन हतियार चलाएर तपाईँहरू यहाँसम्म आइपुग्नुभयो, जनतासँग त्योभन्दा धारिलो हतियार छ। हिजो तपाईँहरूले प्रश्न गरेकै कारण जनताले पुरानालाई फालेर तपाईँहरूलाई चुनेका हुन्। आज आफै प्रश्नको कठघरामा उभिँदा उत्तर दिनुको साथो हतकडी देखाउनु लोकतन्त्र होइन, अधिनायकवादको नयाँ रूप हो। त्यसैले सामाजिक सञ्जालका पोस्टहरू डिलिट गराउन र नागरिक थुन्न साइबर ब्युरो दौडाउनुभन्दा अस्पतालका बेडहरूमा गरिबको पहुँच पुर्याउनतिर ध्यान दिनुहोस्। श्रमिकको सुरक्षा र मानमा ध्यान दिनुहोस्। कतै यस्तो नहोस् नागरिकको प्रश्न थुन्दा थुन्दै भोलि इतिहासले तपाईँहरूलाई नै इतिहासको खोरमा थुनिदेला। तपाईँलाई के लाग्छ, नवेश अधिकारीको पक्राउ सरकारी संयन्त्रको सही कदम हो? आफ्नो विचार तलको कमेन्ट बक्समा स्पष्ट रूपमा लेख्नुहोला। डराउनु पर्दैन। लोकतन्त्रमा प्रश्न सोध्ने र आफ्नो विचार राख्ने अधिकार संविधानले नै दिएको छ, चाहे त्यो कसैलाई मन परोस् या नपरोस्।